अब हर्क साम्पाङले जो अन्तरिम सरकारमा गठित शिक्षा मन्त्री महावीर पुन जस्ता कुलमान घिसिङ ऊर्जा मन्त्री को पनि उहाँले चाहिँ विरोध गरिरहनु भएको छ अथवा
बाटो। खैरो खन्नुभयो भन्नु न, खैरो खन्नु भन्ने शब्द चाहिँ तपाईँलाई त विरोध चाहिँ भन्नुभयो होइन, खैरो खन्दै हुन्छ अहिले।
विरोध गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ अथवा खैरो तपाईँको भाषामा खैरो गरिरहेको छ। के लाग्छ तपाईँ हर्क साम्पाङजी उहाँले ठिक गरिरहनु भएको छ?
पहिलो कुरा नि मैले दुईटा कुरा भन्छु। हर्क साम्पाङ यो समाजका लागि आवश्यक। तपाईँले यही प्रश्न चाहिँ दोहोऱ्याइरहनुहुन्छ र मैले यो प्रश्न स्पष्टीकरण दिइरहनु पर्ने छ।
होइन, अरूले प्रश्न गरेको थिएन,
होइन, पत्रकारहरूले, तपाईँले भन्दा पत्रकारहरूले भनौँ न, तपाईँ मात्र हुनुहुन्न, पत्रकार अरू पनि छ नि त, अरू पनि छन्।
अरू पनि छन् त।
उनीहरूले यही प्रश्न चाहिँ आएको आएकै गर्छ क्या धेरै।
अहिले च्याउ उम्रेसरी छन् पत्रकारहरू, होइन?
छन्, अब चाहिँ अब विभिन्न तह र तब्काका छन्, यतिसम्म भनौँ न। त्यसो भइसकेपछि मलाई एउटा प्रश्न उहाँहरूले सोध्नु भएको थियो, हर्क साम्पाङ चाहिँ श्रम संस्कृति पार्टीका नेतृत्व अध्यक्ष भए पनि यी साथी चाहिँ अभियन्ता हुन् कि राजनीतिक नेतृत्व हुन् भनेर कसैले मलाई प्रश्न गरेको थिएँ। मैले त्यतिखेर भनेको थिएँ हर्क साम्पाङ अभियन्ता हुन्, राजनीतिक नेतृत्व भएका छैनन् भनेको थिएँ।
कुन माने
यो मानेमा सहकार्य, समन्वय र चाहिँ कूटनीति भनेको थिएँ मैले। सहकार्य, समन्वय, कोअर्डिनेसन, कोअपरेसन एन्ड डिप्लोमेसी, यो तिनवटा कुरा जबसम्म चाहिँ हर्क साम्पाङमा भित्रिँदैन नि, व्यवहार त फेरि मुखले भनेर हुँदैन, व्यवहार त प्र्याक्टिकली गर्दैन नि यी मान्छे अभियन्ता
त्यो त गर्नुहुन्छ, सबैलाई भनिरहेको छ उहाँले, सबैलाई welcome गरिरहनु भएको छ, उहाँको पार्टीमा सबैले welcome गरिरहनु भएको छ।
होइन। यी मान्छे अहिलेसम्म त त्यो देखिया छ नि त होइन। ठिक छ, सबैले welcome गरेर
हामी के छ भने सल्लाहकारको एउटा चाहिँ समिति पनि बनाउँछौँ, होइन?
होइन, तपाईँले भन्दै हुनुहुन्छ नि त। अब म तपाईँको प्रश्नमा आउँदैछ होइन, ठिक छ, तपाईँको कुरामा होइन।
आज मात्रै एउटा चाहिँ के छ भने श्रमको एउटा समिति नै बनाएर जान्छु भनिराख्नु भएको छ।
श्रमको समिति मैले हर्क साम्पाङको मन परेको, मलाई लोभ लागेको कुरा चाहिँ के हो भने यी मान्छे सबैलाई एक्सेस दिन्छन्, यी मान्छे सरल छन्, यी मान्छे यो समाजको लागि के गरौँ भन्छन् क्या, तर ढङ्ग पुर्याउँदैनन् पो भनेको थियो। ढङ्ग के माने पुर्याउँदैन?
त्यो त मान्छेले
सहकार्य गर्न जान्दैन, समन्वय गर्न जान्दैन, कूटनीति जिरो छ। म पनि जिरो छु है कूटनीति चाहिँ, फेरि मैले उहाँलाई मात्रै आरोप गरेको कुरा, तर त्यसको मतलब मैले यो किन
त्यो त यस्तो नि त, जस्तो तपाईँको अध्यक्ष प्रचण्ड पनि त 10-12 वर्ष जनयुद्ध जङ्गलमा बसेर आइसकेपछि सांसदमा जुन किसिमले सांसदको हैसियत प्राप्त गरे, मन्त्रीको हैसियत प्राप्त गरे, प्रधानमन्त्रीकै हैसियत प्राप्त गरे, त्यो त सिक्ने होला नि त।
हो
उहाँले पनि त आत्तिएर के अरे एउटा सेनापतिकै कारणले राजीनामा दिनुपर्ने, बोलेको वचनहरू फिर्ता लिनुपर्ने, सरी माग्नुपर्ने दिनहरू आएको थिएन र एकैचोटि जन्मिँदै मान्छे सबै म्याच्योर
होइन, अब त्यो होइन, त्यो ठिक होइन, त्यो ठिक छ, ठिक छ, त्यो ठिक छ। तपाईँले उठाएको कुरा मैले स्वीकारेँ, सिक्दै जानुपर्छ। हर्क साम्पाङले सिक्दैछन्, मैले पनि स्वीकारेँ त्यो कुरा, मैले पनि सिक्दैछु, मैले पनि त्यही कुरा स्वीकारेँ।
हर्क साम्पाङ पनि सिक्दैछन् होइन?
तर मेरो कुरो चाहिँ के हो भनेर सुन्नु न, त्यो कुरोमा त म आएँ त, मेरो कुरो चाहिँ के हो भनेर भन्दाखेरि सिक्ने मान्छेले यो देशको लागि चाहिँ म साँच्चीकै शिक्षामा विज्ञानमा क्रान्ति ल्याउँछु भन्ने मान्छेलाई खैरो खन्ने त दुनियाँले मानेको एउटा चाहिँ एउटा वैज्ञानिकलाई चाहिँ आविष्कार केन्द्रका यो देशमा साँच्चीकै मैले के गर्छु भनेर जान्छु भनेर साम्पाङभन्दा पनि त्यागी मान्छेलाई चाहिँ खैरो खनिदिने त।
सिक्न त भन्नुहोस् न।
उज्यालोका नाइके म त्यो पार्टीमा समर्थन गरेँ भन्दिनँ, तर प्रचण्ड र जनार्दन शर्माले प्रचण्ड र
तर हर्क साम्पाङसँग केही आन्तरिक सहमति गरेको विपरीत काम पनि कुलमान घिसिङले गर्यो भन्ने खालको आउँछ नि त।
होइन त्यो कुरो म जान्दिनँ, त्यो उहाँलाई सोध्नुहोस्।
कुलमान घिसिङले चाहिँ हर्क साम्पाङलाई यस्तो वचन दिएको थियो जो हामी मिलेर
तर कुलमान घिसिङ होइन, त्यो त अब उहाँले भन्दै हुनुहुन्छ त म त प्रधानमन्त्री बन्छु भनेर जानुभएको मान्छे होइन, त्यो मेरो हाइट पुग्दैन, म त्यसको जवाब दिन सक्दिनँ।
मिलेर पार्टी बनाउनु पर्छ।
उहाँ प्रधानमन्त्री लिएर जानुभएको, प्रधानमन्त्री आश गरेर जानुभएको, यो देशलाई बनाउँछु भनेर। अब उहाँलाई जति यो देशलाई उहाँलाई जति यो देशको माया त उहाँलाई जति यो देशको माया कसलाई पनि भन्छ
के थाहा तपाईँ पनि हुन सक्नुहुन्छ। महावीर पुनलाई शिक्षा मन्त्री महावीर पुनलाई शिक्षा मन्त्री बन्छन्, बनाउँछ यो देशले, जेनजीहरूले अथवा यो अन्तरिम सरकारले भन्ने थियो त, सोचेको थियो, अथवा न त महावीर पुनले नै सोचेका थिए।
होइन। त्यो मामिलामा महावीर पुन
हुनसक्छ तपाईँ पनि राम्रो काम गर्दै जानु भने तपाईँ पनि भोलि,
होइन, त्यो त्यतातिर म जान्न। अब चाहिँ समय परिस्थितिले मिलाएर होइन, समय सम्भावना छ, त्यो हुन सक्ने भयो।
तर सम्भावना त रहेछ नि त।
तपाईँले अब तपाईँको प्रश्नतिर आउँ न, अब कुलमान घिसिङलाई किन चाहिँ खैरो खने अर्थात् किन चाहिँ विरोध गरे, अब त्यतातिर आउँ न।
ल भन्नुहोस्।
कुलमान घिसिङ भनेको चाहिँ तपाईँ हामी जेसुकै भने तापनि नि पार्टीसँग को घेरामा राखेर हेरिने मान्छे होइन कुलमान घिसिङ भनेको। कुलमान घिसिङ भनेको यी उज्यालोका वास्तविक चाहिँ अब मानिसले देवत्वकरण नगरे पनि उज्यालोका सबैभन्दा उत्कृष्ट अभियन्ता हुन् महावीर पुन भनेको चाहिँ कुलमान घिसिङ भनेका। कुलमान घिसिङलाई चाहिँ स्पष्ट रूपमा वातावरण बनाइदिने नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा होइन चाहिँ त्यसै गरी चाहिँ अर्का चाहिँ नेता हाम्रा चाहिँ प्रभाकर चाहिँ त्यो भएको बेला भएको एउटा 18 घन्टा लामो लोड सेडिङ हटाउने एउटा अभियन्तालाई अभियन्तालाई चाहिँ मसँग सहमतिको भएको मिलेन भनेर तथानाम गाली गर्न मिल्छ?
त्यो सर्वविदित छ, त्यो सर्वविदितै छ, सर्वविदितै छ, सर्वविदितै छ। तर कुलमान कुलमान घिसिङका पनि
तथानाम चाहिँ आरोप लाउन मिल्छ?
जस्तो त्यो कुलमान घिसिङका पनि पछिल्लो समयमा थुप्रै त्रुटिहरू छन् भनेर, जस्तो यस पूर्व के खरेल अरे प्रहरीको जुन हुनु एसएसपी खरेलले पनि त ल्यायो नि।
त्रुटिहरू छन् होइन, त्यो हाम्रो चाहिँ एसएसपी खरेलको कुरा होइन, त्यो मैले खरेल पनि पूर्वाग्रही छन् भन्ने मलाई थाहा छ क्या। फेरि रमेश खरेलको कुरा गरेँ होइन तपाईँले, ती पूर्वाग्रही छ भन्ने कुरा मैले कुरा भने जहिले पनि मान्छेको चाहिँ सकारात्मक र नकारात्मक पाटोहरू जोडिएर मान्छे भन्ने हो।
अब अहिले कुलमान घिसिङ आइसकेपछि लोड सेडिङ फेरि अब रमेश खरेल
जो मान्छेको चाहिँ 51% सकारात्मक पाटाहरू छन् भनेदेखि त्यो मान्छे राम्रो भन्ने हो। 39% चाहिँ 49% चाहिँ नकारात्मक, 51% सकारात्मक छ, त्यो मान्छे सकारात्मक मान्छे हो। तर जब 51% चाहिँ नकारात्मक अनि 49% चाहिँ सकारात्मक भयो भने त्यो त नेगेटिभ मान्छे हो नि भन्ने हामीले व्याख्या विश्लेषण गर्ने होला नि त। यो सापेक्षवादी सिद्धान्तको कुरा गर्ने हो भने सापेक्षता कुनै पनि निरपेक्ष ढङ्गले त व्याख्या विश्लेषण त गरिन्न नि त। तर
भनेपछि तपाईँको मतलब कुलमान घिसिङलाई विरोध गर्नु अथवा चाहिँ नि टुच्चा टुच्चा स्ट्याटस हानिरहनु बेठिक हो? हर्क साम्पाङले बेठिक गरे हो?
त्यो त 100% बेठिक गरे हो। मैले त होइन, मेरो सल्लाह त मान्दैनन्, तपाईँले सल्लाह दिनु सल्लाह दिनु जहिले भन्नुहुन्छ होइन, होइन तपाईँकोबाट मानुन् कि नमानुन् भनेर ल दिनुहोस् भन्नुहुन्छ भने दिउला होइन, म तपाईँले सल्लाह दिन मात्रै लाउनुहुन्छ जहिले पनि मलाई होइन।
के सल्लाह दिनु ल भन्नु, सल्लाह दिनुहोस् हर्क साम्पाङलाई। त्यही भन्नुहोस् न त, भन्नुहोस् न, भन्नुहोस् न त, सल्लाह दिनुहोस् त हर्क साम्पाङलाई,
तर सल्लाह सुझाव दिने कुरामा चाहिँ तपाईँहरूले स्पष्ट रूपमा के बुझ्नु पर्यो भने जसलाई सुझाव भनेको कुरा नै जसले मान्छ उसलाई पो दिने त।
सुझाव त दिनु पर्यो नि त,
अनि तपाईँहरू जबरजस्त सुझाव दिनुहोस् सुझाव दिनुहोस् भन्नुहुन्छ, म हर्क साम्पाङलाई सुझाव के दिउँ, के दिउँ हर्क साम्पाङलाई सुझाव?
मान्नै पर्छ भन्ने छैन नि त। कमसेकम तपाईँले त्यही त कुलमान घिसिङ
उसले मान्छ, सल्लाह मान्ने।
र महावीर पुनको
म जतिको भिजनरी कोही छैन, म जतिको चाहिँ नलेज भएको मान्छे कोही छैन, मैले अर्काको सल्लाहै लिन्न भन्ने मान्छे अब थिए। अहिले पार्टीलाई चाहिँ क्यान्सर भन्थे, पार्टी भनेको दलतन्त्र भनेको क्यान्सर भन्थे होइन। मेरो उहाँप्रति नकारात्मक कुरा होइन, यो चाहिँ यतिको मान्छे यो समाजलाई चाहिन्छ, 10-20 हर्क साम्पाङहरू हुन् भन्ने टाइपको मान्छे हो म। मेरो विचार त तपाईँले बुझ्नुभयो होला भन्ने लाग्छ।
भनेपछि तपाईँले दलतन्त्रको विरोध गर्नेले दल पार्टी खोल्यो भन्ने तपाईँको,
तर अब फर्के साथीहरू, फर्के मतलब
तर उहाँले तपाईँहरूको दलभन्दा फरक किसिमको दल खोल्नुभयो।
बनाउन उहाँलाई शुभकामना छ।
श्रम संस्कृति पार्टी हेर्नुहोस्, माटो चुनाव चिन्ह हेर्नुहोस्, ल हेर्नुहोस्, झन्डा रहित।
श्रम संस्कृति पार्टी नामले मात्र माटो चुनाव चिन्ह चाहिँ झन्डा रहित भन्नुभएको छ त त्यो चाहिँ सपनामा खोले खाने काम नगर्दा राम्रो
तपाईँहरू सफल व्यक्ति त्यही हुन्छ जसले त्यही कामलाई फरक ढङ्गले प्रस्तुत गर्छ।
होइन। त्यो त म स्वीकार्छु त्यो कुरा।
हेर्नुहोस् त, हर्क साम्पाङले त फरक तरिकाले संविधान
मेरो पनि चाहिँ मोटो त्यही हो, मेरो पनि विचार त्यही हो
त पार्टी खोल्नै पर्थ्यो उहाँले।
होइन। धेरै कुराहरू हर्क साम्पाङसँग मेरो मिल्छ त। त्यसो र त म 15-20 पल्ट उहाँको श्रमदानमा गएँ र मैले उहाँको वकालत गरेँ त
अब फेरि चाहिँ जानुहुन्छ जानु नलाउनुहोस् श्रमदान हर्क साम्पाङको।
होइन। त्यो चाहिँ समय परिस्थिति आयो भने चाहिँ अब सहकार्य गर्ने परिस्थिति आयो भनेदेखि यो देश बनाउनका निमित्त यसको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक चाहिँ कूटनीतिक हरेक क्षेत्रबाट यो देशलाई विकास गर्नका निमित्त चाहिँ यो देशलाई केन्द्रमा राख्दाखेरि पार्टी, जाति, क्षेत्र, धर्म चाहिँ गौण हुन्छन् भनेर भने मैले।
ल हामी
अनि त्यसो भन्दाखेरि अनि अब सहकार्य गर्ने वातावरण त यो धरानलाई चाहिँ विकास गर्ने, यो नेपाली समाजले विकास गर्ने सन्दर्भमा हर्क साम्पाङ र म एक राजनीतिमा फेरि स्थायी शत्रु स्थायी मित्र पनि हुँदैनन्।
अब हामी तर सधैँ विरोधी आँखाले चाहिँ हेर्नु हुँदैन सन्तोषजी।
तपाईँहरूले
सन्तोष हर्क साम्पाङलाई कुनै एउटा दिदीले मायाले स्नेहले चुम्बन गर्दा पनि तपाईँहरू टोल बनाइदिने? What is this, what is this?
त्यो त सन्तोष लिम्बूले बनाएको भन्ने कुरो तपाईँलाई लाग्छ?
तपाईँले गर्नु भन्न, तर तपाईँ जस्तै
तपाईँ जस्तोहरूले गरे भन्नुभयो त।
पार्टीका कार्यकर्ता नेताहरूले गरे,
मलाई हुन त मेरो दम्भ घमण्डको रूपमा तपाईँले चाहिँ प्रस्तुत गर्नुभयो भने पनि गर्नुहोस्, मलाई त्यसले केही टच पनि हुँदैन। तर म अहिले
तर जवाबदेही त हुनुपर्छ तपाईँ।
राजनीतिक सुझबुझ राखेर नै कसै मान्छेप्रति म व्याख्या विश्लेषण गर्छु होला र उसले उसको सकारात्मक पाटोहरूलाई बाहिर ल्याउँदै नकारात्मक पाटोहरूलाई मिनिमाइज गर्दै जानुपर्छ। एउटा राजनीतिक रूपमा चेत राखेर नै राजनीतिक फिल्डमा चाहिँ म हाम फालेको होला भन्ने मलाई लाग्छ पत्रकारजी।
हो,
तर तपाईँले यो अहिले प्रश्नहरू गरिरहँदा तपाईँहरूको पत्रकारको धर्म मात्र ननिभाउनुहोस्। जो मान्छे व्याख्या विश्लेषण गरेर तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत आउँदैछ, वास्तवमा यसले दूरगामी रूपमा यो समाज परिवर्तनको लागि साँच्चीकै यो चाहिँ व्याख्या विश्लेषण त गर्छ, भिजन त राख्छ, तर व्यवहार त यो मान्छे अगाडि बढेको छ भन्ने कुराहरू तपाईँले 113 हप्ता चाहिँ 113 हप्ता चाहिँ धरान 19मा चाहिँ सरसफाइ अभियान चलेको होला,
मूल्याङ्कन गरेका छौँ, मूल्याङ्कन गरेकै कारणले आज तपाईँलाई मैले फोन गरी गरी तपाईँलाई मैले गेस्टको रूपमा बोलाएको हो नि त, हो कि
अनि 10 बिघामा धान रोपेको होला क्या।
हो? तपाईँ रोप्नु भएको छ, गर्नु
अनि तपाईँले अरूकै क्याटेगोरीमा विरोधी विरोधी मात्र भनिदिने मलाई सुहाउँछ त्यो धर्म मात्र ननिभाउनुहोस्, सकारात्मक पाटो अगाडि बढाउनुहोस्।
होइन, प्रश्न त गरे हो, प्रश्न गरे हो। यो प्रश्न के हो भने एउटा प्रतिनिधिको रूपमा, किनकि माओवादीका धेरै कार्यकर्ताहरूले हर्क साम्पाङको विरोध गरेको हामीले देखाएका छौँ।
त्यसैमा मलाई त्यही ड्याङमा रखिदिने मलाई।
तपाईँ एउटा माओवादीको नेता, युवा नेता भएको कारणले तपाईँबाट जस्टिस होस् अथवा जवाब आओस् भन्ने मात्रै हो, अन्यथा हाम्रो अरू केही पनि होइन सन्तोषजी। र दर्शकबिन, हामीले आज प्रसङ्गवश अब हर्क साम्पाङको चर्चा गऱ्यौँ। यो कुनै यसलाई अन्यथा रूपले पनि होइन, यो राजनीतिक विषयवस्तु हो। त राजनीतिक विषयवस्तुमा वाद प्रतिवाद, वाद विवाद त भइ नै हाल्छ, पक्ष विपक्ष पनि भइहाल्छ। र जे होस्, हाम्रो सन्तोषजी एउटा ऊर्जाशील युवा हो, जसको कारण हामी उहाँसँग बारम्बार कुराकानी गर्छौँ र उहाँलाई हामीले गेस्टको रूपमा इन्भाइट गर्छौँ र हाम्रो इन्भाइटेसनलाई उहाँले राम्रो सहज लिएर आउनुहुन्छ, हामीलाई खुसी लाग्छ। सन्तोषजी, आजको यो समय र संवादको लागि विशेष धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, मलाई पनि निम्त्याउनु, धन्यवाद।
दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, फलो गर्दै गर्नुहोस्, हामी तपाईँलाई नयाँ नयाँ अपडेट दिइरहनेछौँ। यति भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।